हेर्नु सक्नुहुन्छ साथीहरू, यो चाहिँ मैले मौरी चाहिँ यो घारमा चाहिँ न्युक्लियस घारमा चाहिँ हालेर लिएर आएको थिएँ। हेर्नु सक्नुहुन्छ मौरीको सङ्ख्या टन्नै थियो, चाका पनि थिएन, चाका नलाई मौरी मात्र लिएर आएको थिएँ। हेर्नु सक्नुहुन्छ मौरी चाहिँ सबै सखा भएछ मरेर। हेर्नु सक्नुहुन्छ बिजोक भएछ यार, एउटा दुईटा मात्रै बाँचिरहेछ। हेर्न सक्नुहुन्छ चाहिँ गुम्सिएर मौरी मरेछ, बिजोक भएछ। हेर्नु होला यी मौरी चाहिँ यस्तो अवस्थामा रहेको छ, बिजोक भयो बिजोक। मौरीको सङ्ख्या चाहिँ एकदमै राम्रो थियो, खत्तम भयो, बर्बाद भयो भएछ। हेर्नु होला यी मौरीहरू बिजोक भएको अवस्था हेर्नु सक्नुहुन्छ। मौरीको थुप्रो यो घरभरि मौरी थियो, यो यसरी घरभरि भएको कारणले चाहिँ यो गुम्सिएर मरेको हुनसक्छ सायद। हेर्नु सक्नुहुनेछ खत्तमै भएछ। चाकर पनि केही थिएन, खाली फ्रेम मात्रै थियो। लास्टमा मौरी अलिअलि चाहिँ बाँचेको छ, अरू सबै सखा भएछ, बिजोक भएछ बिजोक। धेरै टाइम पनि बोकेको होइन, त्यही लगभग 2 घन्टा जति मात्रै बोकेको बाइकमा। तर मौरी चाहिँ सबै मरेछ, यो घरभरि भएको कारणले पनि होला गुम्सिएर मरेको। खत्तम बर्बाद भएछ मौरी चाहिँ। हेर्नु सक्नुहुन्छ अलिअलि मात्रै जिउँदो छ, अरू सबै यो ठुलो घरमा बोकेको भए चाहिँ नमर्ने थियो होला। यो न्युक्लियस घरमा चाहिँ अलि धेरै सङ्ख्यामा मौरीहरू यसरी बोक्नु नहुने रहेछ, यसरी मर्ने सम्भावना हुँदो रहेछ। सखा यत्रो मौरीमा लगभग यो मौरीलाई 7 8 6 5 6 फ्रेम थियो होला सायद, 6-7 फ्रेम सबै मरेछ, एक मुठी पनि जिउँदो छैन। अब हेर्न सक्नुहुन्छ अलिअलि चाहिँ जिउँदो छ, अरू सबै सखा। अहिलेसम्म मरेको थिएन यसरी, आज फर्स्ट टाइम मेरो मौरी चाहिँ यसरी मरो। तपाईँले पनि यसरी मौरी चाहिँ बोक्दा चाहिँ विचार पुर्याउनु होला, नभए यसरी मर्न सक्छ। भेन्टिलेसनको व्यवस्था पनि ठिक ठिकै थियो, तर अत्याधिक गर्मी र धेरै मौरीको सङ्ख्या भएको कारणले चाहिँ मरेको हुन सक्छ यो। मैले झन् यो मौरी नमरोस् भनेर चाहिँ चाकाहरू बाँधिएको थिएन, चाका बाँधियो भने चाहिँ मुहाहरू लटपटिएर मर्छ होला भनेर चाहिँ चाकाहरू नबाँधी चाहिँ मौरी मात्रै हालेर लिएर आएको थिएँ, त्यही पनि मरेछ। हेर्न सक्नुहुन्छ मौरी चाहिँ सोत्तर भएको अवस्था। 5-6 फ्रेम भएको मौरी सबै मरो, एक मुठी पनि छैन होला जिउँदो। अब यिनीहरूको काम पनि छैन। हेर्न सक्नुहुन्छ यो पुरा फ्रेम नै चिसो भएको छ, बाफिएर पुरा बाफिएछ घार। अनि घार पुरा बाफिएर चाहिँ गुम्सिएर मरेछ। मैले त मर्दैन होला भनेर झन् चाकाहरू नबाँधी लिएर आएको, खत्तम भएछ साथीहरू। यी